नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ बुधबारको दिन, यहाँ चाहिँ डह्रो पानी परिरहेको छ। त्यही भएर चाहिँ म चाहिँ छाता ओढेर हिँडेको छु। अब हुन त पोखरामा छिनमै पानी पर्छ, छिनमै रहन्छ, तर यो चाहिँ बर्खाको जत्रै ठुलो पानी परिरहेको छ। त्यसले गर्दा चाहिँ काम गर्न अलिकति असहज हुन्छ होला, तैपनि काममा चाहिँ हिँड्नेछु। अब आज चाहिँ मैले कपाल पनि चट्ट काटेर आएको छु। आज चाहिँ म तपाईँहरूलाई जे होस् एक दुई ठाउँ चाहिँ घुमाउने छु। आशा छ मेरो भिडियोहरू चाहिँ हजुरहरूले मन पराएर हेरिदिनु हुनेछ भनेर। बर्खा चाहिँ लागिसक्यो। यतिखेर चाहिँ म पोखराको नागढुङ्गानिर छु, जुन चाहिँ यो चाहिँ पुरानो एयरपोर्टनिर छ। यो म एयरपोर्टको नि हजुरलाई हल्का जानकारी गराउनेछु। पोखरामा चाहिँ पानी दर्किँदा चाहिँ यस्तो मजाले दर्किन्छ। यतिखेर 3 बज्दैछ, पानी चाहिँ अचाक्ली दर्केको छ। त्यसले गर्दा चाहिँ यो मान्छेहरूलाई चाहिँ एकदम गाह्रो हुने रहेछ यो पानीमा हिँड्नलाई चाहिँ। अब मैले पनि आज यही पानीकै लागि भनेर 450 तिरेर एउटा छाता लिएको छु।
मुझे मारो, मारो, मुझे मारो, मारो।
छाता किने हुनाले चाहिँ म पनि अहिले चाहिँ पानीमा चप्ल्याङ चप्ल्याङ गर्दै हिँड्न पाएको छु, यसरी यो स्यान्डल लाएर।
Yeah, boy.
पुरा दह्रो पानी परेको छ। 3 बज्दै छ यतिखेर देखिहाल्यो। यतिखेर चाहिँ म चाहिँ डेभिड फल यानि कि छोरेपाटन आइपुगिसकेको छु। छोरेपाटन चाहिँ यहाँ दायाँ बायाँ चाहिँ एउटा गुप्तेश्वरको गुफा गइन्छ भने चाहिँ एउटा चाहिँ पातले छाँगा पनि भनिन्छ डेभिड फल। डेभिड फल चाहिँ त्यहाँ पारी पर्छ। त्यो पारी पहेँलो देखेकोपट्टि हो भने यहाँ चाहिँ गुप्तेश्वर गुफा गइन्छ। म चाहिँ पहिला सुरु गुप्तेश्वर गुफा चाहिँ ट्राई गर्छु। गुप्तेश्वर गुफाबाट पनि तल जाँदा चाहिँ यो पातले छाँगाको कुन्नामा पुगिन्छ, तल पानी झरेको ठाउँमा। त्यहाँसम्म पुग्न पायो भने चाहिँ म गुप्तेश्वर गुफाको दर्शन गरेर जान्छु, होइन भने चाहिँ म गुप्तेश्वर गुफाको बाहिरैबाट चाहिँ दर्शन गर्छु। अहिले चाहिँ म जाँदैछु गुप्तेश्वर गुफा। गुप्तेश्वरको पातले छाँगा चाहिँ यहाँ चाहिँ लोकल गाडी पनि सजिलैसँग पाइन्छ। अब म चाहिँ यो धेरै पछि आएको, 15 वर्षपछि। अब कस्तो छ के छ अहिले चाहिँ त्यति मलाई आइडिया भएन। म अहिले चाहिँ एकदम बाक्लो जस्तो छ, हल्का पानी परेको हुनाले चाहिँ म छातामै चाहिँ छु, जाँदैछु। यदि गुप्तेश्वर गुफाबाट पनि भित्र पातले छाँगाको मुनिसम्म जाने पाउने रहेछ भने मात्र म जान्छु, नत्र चाहिँ म बाहिरैबाट चाहिँ फर्किन्छु। यहाँ चाहिँ टिकट लाग्छ, कति रुपियाँको टिकट छ यहाँ चाहिँ हेरौँ। गुप्तेश्वर गुफा। यो गुप्तेश्वर गुफा भित्रै मुनिसम्मै जानु पाइने है?
खत्म। Bye bye, tata, good bye, गया।
भित्र पाइँदैन? त्यसो भए हस् त, धन्यवाद। ल, भित्रसम्म चाहिँ जान नपाउने रहेछ, मन्दिरसम्म जान पाउने भएर चाहिँ म नजाने भयो। अब गुप्तेश्वर गुफा चाहिँ त्यहाँबाट घुम्दै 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 यहाँ तलतिर चाहिँ जाने रहेछ। तलतिर गएर पछि यहाँबाट निक्लिने रहेछ। अब म चाहिँ गइनँ, भित्रसम्म जान नपाउने भएर टिकटको पनि मैले वास्ता गरिनँ। नजानी गाउँको बाटै नसोध्नु भन्छ, त्यसले गर्दा पनि मैले चाहिँ सोधिनँ। अब म पातले छाँगा यानि कि डेभिड फल चाहिँ जान्छु। यहाँ चाहिँ के लेखेको रहेछ भने अवलोकनको लागि धन्यवाद, thanks for your visit भनेको छ। हुन चाहिँ म फाइनल्ली अब म चाहिँ पातले छाँगा डेभिड फल भनिरहेछ जाँदैछु। यहाँबाट टिकट काटेर पहिला 15 वर्षभन्दा अगाडि चाहिँ त्योभन्दा अहिले चाहिँ व्यवस्थित रहेछ। अब जाँदैछु। अब टिकट यहाँ पनि लाग्छ। अब अहिले यतिखेर चाहिँ इन्ट्री दिन्छ दिँदैन थाहा भएन। यो त अहिले 9:30 हुँदैछ, इन्ट्री दिन्छ, ढोका खुल्लै छ।
अब म जाँदैछु, टिकट काटेरै चाहिँ जानुपर्छ। यहाँ पनि कति रुपियाँको टिकट छ हेरौँ। हुन त अघि मैले भने नजानी बाटोको गाउँको बाटै नसोध्नु भन्छ, तर बाटो सोद्धा चाहिँ पछि जाँदा चाहिँ सजिलो हुन्छ पछि जानलाई चाहिँ। त्यही भएर चाहिँ मैले उता चाहिँ सोधिनँ। अब कति हो टिकट? एकजना? ल धन्यवाद। यो कतै देखाउनु के गर्नु पऱ्यो यसलाई? हस् धन्यवाद। ल फाइनल्ली अब म चाहिँ गुप्तेश्वर गुफा होइन कि डेभिड फल इन्ट्री गरेँ। यहाँ हेर्न सक्नुहुन्छ। अब म सर र यहाँ रेस्टरुमको पनि व्यवस्था रहेछ। यहाँ चाहिँ पहाड रहेछ। कृपया फुल नोटिस, यो चाहिँ एक सिट भन्ने यताबाट जाने रहेछ। ल हामी ए बाटो अहिले फर्किँदाको लागि रहेछ।
Yeah, boy.
अब हामी चाहिँ घुम्न जाँदैछु। हुन त यहाँ देखाएको छ, यहाँ टोयलेट त्यता रहेछ, यो यता रहेछ। यो चाहिँ map, photo zone with Nepalese culture customer. यो मनोकामना भगवती त्यहाँ रहेछ, समर हाउस रहेछ, डेभिड फल त्यहाँ भयो, अन्नपूर्ण माउन्टेन रेन्ज त्यहाँ रहेछ, टोयलेट त्यहाँ भयो, लर्ड बुद्ध यसरी चाहिँ छ। मिलेसम्म सबैतिर घुमाउने छु। डेभिड फल चाहिँ अहिले बिहानखेर भएको हुनाले चाहिँ एकदम थोरै। ए लर्ड बुद्ध चाहिँ यहाँ रहेछ, त्यस्तो विधि ऊ चाहिँ होइन रहेछ, सानो बनाएर प्रतिमा राखेको रहेछ। ल मनोकामना भगवती पनि सायद सानो कतै चाहिँ होला, जान चाहिँ यता देखाएको छ उस अनुसार चाहिँ। यहाँ चाहिँ कुण्ड कुण्ड पनि बनाएको रहेछ। यहाँ चाहिँ यो आफ्नो भाग्य अजमाउने रे, त्यहाँ चाहिँ ट्वाक ट्वाक कोइन हाल्ने हावा घर रे, हावा घर चाहिँ गफ दिने घर होला।
गजब बेइज्जती है।
ल फाइनल्ली म चाहिँ डेभिड फल जाँदैछु। डेभिड फलमा चाहिँ एकदम यो डेभिड फल चाहिँ कसरी आएको छ भनेदेखि यो फेवातालको पानी चाहिँ ड्याम साइडबाट चाहिँ खोलेर चाहिँ आएको हो। त्यसले चाहिँ एकदम फालेको छ। हुन चाहिँ अघि हामी तल गुप्तेश्वर गुफाबाट मुनि गएर चाहिँ आउन नदिन कारण चाहिँ के भने अहिले चाहिँ यो बर्खा छ, बर्खामा चाहिँ पानी एकदम धेरै हुन्छ। त्यसले गर्दा यो पातले छाँगा डेभिड फलको पनि पानी चाहिँ एकदम ठुलो बहाव आएको छ। त्यसले गर्दा मुनि बाढीकै रूप लिएको हुन्छ, त्यसले गर्दा पनि छिर्न नदिएको। ल फाइनल्ली यहाँ चाहिँ पैसा पनि चढाइँदो रहेछ। यहाँ चाहिँ यसो मान्छेको आस्था हो धर्मप्रति अथवा ऊ। अब डेभिड फल चाहिँ मैले भनिहालेँ, अहिले चाहिँ शिर र पानी यसरी क्यामेरा लागिरहेछ। यसरी चाहिँ यो ड्याम साइडको पानी खोलेर चाहिँ आएको हो। यो पानी चाहिँ यसरी झर्दै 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 मुनि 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 हुँदै चाहिँ यो एकदम अहिले चाहिँ पानी परिरहेको छ। यो उसकै चाहिँ यहाँ मुनि गइन्छ। मुनिबाट चाहिँ तपाईँको मैले अघि भनिहालेँ हामीलाई जान चाहिँ पाएन, इन्ट्री पाएन, नत्र यहाँ मुनि चाहिँ यो अघि हामी छिर्न पाएको भए त्यहाँ मुनि चाहिँ पुगिन्थ्यो। यसको मुनि ठ्याक्कै छिर्न चाहिँ पाएन। र यहाँ चाहिँ पानी परेको जस्तै गरेर चाहिँ एकदम यो आइरहेको छ। यो बाफ भन्ने कि यो पानीको बहावले गर्दा चाहिँ पानी चाहिँ उडेर आइरहेको छ। यहाँ चाहिँ डेभिड फल यो जुन चाहिँ यो दुईजना खास चाहिँ यो डेभिड फल रहनको गएको चाहिँ यो विदेशी चाहिँ घुम्न आएको थियो अरे। त्यो बेला चाहिँ माथि ड्याम साइड मुनितिर बस्दाखेरि चाहिँ ड्याम खोलेछ, त्यसपछि बगेछ विदेशी, अनि उसैको नामबाट चाहिँ यो चाहिँ डेभिड फल रहन गएको भन्ने चाहिँ बुझेको सुनेको छु यसरी। र मैले अघि भनिहालेँ, अब यदि अघि हामी त्यहाँ गुप्तेश्वर गुफाबाट छिर्न पाएको भए त्यो मुनि हामी पुगिन्थ्यो र यहाँबाट चाहिँ यसरी हेर्न पाइन्थ्यो, यहाँ देखिन्थ्यो।
यो मुनि चाहिँ मुनिबाट चाहिँ अहिले चाहिँ यो बाढीले गर्दा चाहिँ ठुलो पानीले गर्दा चाहिँ देख्न पाएन। यो बर्खा भएर पनि पानी एकदम ड्याम ठुलो खोलिदिएको जस्तो छ, त्यसले गर्दा चाहिँ हामीले देखेन। उता यही हो पातले छाँगा यानि डेभिड फल। र यहाँसम्म आउन चाहिँ पृथ्वी चोकबाट सजिलैसँग चाहिँ 25 रुपियाँको लोकल ट्रान्सपोर्टेसन पनि चढ्न सकिन्छ। अब आफ्नो छ भने त आफ्नै भइहाल्यो। यसरी डेभिड फल चाहिँ यो पोखरा फेवातालपछि दोस्रो पपुलर ठाउँ हो। ल, डेभिड फलभन्दा अलिकति माथि चाहिँ एउटा गोल घर जस्तो रहेछ। यो चाहिँ गोलो भएको हुनाले चाहिँ मैले चाहिँ गोल घर भनी। अब यसको के घर भनिन्छ मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, तर पनि मैले चाहिँ गोल घर भनेर नाम राखेँ। अब यो पनि चाहिँ पुरानो शैलीको छ गोल घर। अब हामी पनि त्यता जान्छौँ। त्यसपछि चाहिँ हामीले घुम्ने भनेको चाहिँ डेभिड फलमा त्यही हो, डेभिड फल कसरी आएको छ उता भनेर चाहिँ हेर्ने हो ड्याम साइडबाट, त्यति हो। र अहिले चाहिँ फाइनल्ली यो गोल घर चाहिँ मैले चाहिँ यो गोल घर किनभने गोलो जस्तो लागेर गोल घर भनी। भित्र चाहिँ यस्तो छ। यहाँ चाहिँ के लेखेको छ भने कृपया जथाभावी भित्तामा नलेखिदिनु होला, तपाईँलाई सिसी क्यामेराले निगरानी गरेको छ भनेको छ। अब सिसी क्यामेराले चाहिँ हेरिरहेको छ अरे। त्यो भयो। पातले छाँगाको आवाज चाहिँ यस्तो मजाले सुनेको छ कि यहाँसम्म पनि। र देखिहाल्नुभयो, यो चाहिँ सानो पिकनिक स्पोट पनि बनाउन मिल्ने रहेछ, बस्ने ठाउँहरू पनि छ। तर अस्त व्यस्त दुरुस्त चुस्त भने जस्तो बेन्च चाहिँ लडाएर राखेको छ। हुन त म्यानेजमेन्ट राम्रो भएन कि के हो। र अघि मैले भनेको चाहिँ यो कल्चरल भनेको रहेछ, त्यहाँ पनि जान्छौँ, त्यो चाहिँ यहाँनिर रहेछ। अब म देखाइहाल्छु। यदि तपाईँहरू पनि पोखरा आउन चाहनुहुन्छ भने पोखरा चाहिँ धेरै छ घुम्ने ठाउँहरू, मन्दिरहरू पनि छ, जस्तै बिन्दबासिनी, तालबाराही, त्यसको अलावा पनि अरू अरू ठाउँ छ। ठ्याक्क मलाई चाहिँ भन्नमा आएन। सारङकोट जान सक्नुहुन्छ, अन्नपूर्ण केबुल कारै छ। अब हुन त मैले अस्ति पनि भने, यदि घाम लागेको बेला भए चाहिँ हामी यो पोखरा पृथ्वी चोकबाटै चाहिँ अन्नपूर्ण चाहिँ मजा, अन्नपूर्ण भन्दैन माछापुच्छ्रे चाहिँ ठ्याक्क मजाले देखिन्थ्यो। ल यो चाहिँ कल्चरल हाउस चाहिँ अब मेरो त यो म एक्लै आयो भने चाहिँ मोबाइल समात्ने मान्छे भएन, नत्र त्यहाँ घाँटी राखेर चाहिँ मै बसेको जस्तो देखिन्थ्यो। यो चाहिँ विभिन्न जात जातिको चाहिँ रिप्रेजेन्ट गरेको छ। यहाँ चाहिँ लेखेको छैन चाहिँ यो कुन जातिको के जातिको, यहाँ चाहिँ लेखेको छ मूर्तिकार कसले बनायो के हो भनेर चाहिँ रहेछ। यो चाहिँ शेर्पाको कल्चर रहेछ। यो चाहिँ फेरि एउटा हनुमानको हो कि क्या हो। यसरी यो पनि अब यो ठ्याक्कै चाहिँ थाहा भएन, यसो हेर्दा चाहिँ थकालीहरू हो कि जस्तो पनि छ। नेवारको वेशभूषा उनीहरूको चाहिँ यसरी छ। यो चाहिँ सिद्धियो अब कल्चर। यति हो डेभिड फलमा घुम्ने। यदि हजुरहरूलाई पनि डेभिड फल आउन मन छ भने आउनु होला। यहाँभित्र घुमेको चाहिँ जम्मा 50 रुपियाँ टिकट हो। भन्दै यस्तो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनमा पनि म चाहिँ हजुरहरूलाई चाहिँ नयाँ नयाँ भिडियो चाहिँ ल्याउने छु भन्दै आजलाई चाहिँ good bye, have a nice day.